तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई आजको यो सङ्गतिमा, वचनको सङ्गतिमा यति बेला स्वागत गर्न चाहन्छु र तपाईहरु जहाँ जहाँबाट पनि जोडिनु भएको छ, परमेश्वरले तपाईहरु सबैलाई आशिष गर्नुभएको होस्। र हामीले यो न्यू बिलिभर्स फेलोसिपमा हामीले पापको परिभाषादेखि हामी कसरी पापमाथि विजय हुन सक्छौँ भन्ने कुराहरूलाई हामीले सिकिरहेका छौँ। र हामीले सिक्दै गरेको खण्ड चाहिँ पहिलो कोरिन्थी 15 अध्यायबाट यो दिनहरूमा सिक्दैछौँ। तपाईँहरू सबैजनाले मसँग पहिलो कोरिन्थी 15 अध्यायलाई तपाईँहरू सबैले खोल्नुहोस् अनि हामी 15 अध्यायको 53 पदलाई अस्ति पनि हामीले हेर्दै थियौँ कि कसरी यो विनाशीले चाहिँ अविनाशीलाई धारण गर्नुपर्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। अनि यो कुरालाई अस्ति पनि हामीले एउटा गहुँको दाना जबसम्म जमिनमा परेर मर्दैन तबसम्म चाहिँ त्यो एक्लै हुन्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। अनि जब त्यो जमिनमा परेर मर्छ तब चाहिँ त्यसले धेरै फल फलाउँछ भन्ने कुराहरूलाई हामीले सिकिरहेका छौँ। र हामीले त्योभन्दा अगाडि के सिकिरहेका थियौँ भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ हामीले पापको प्रकारहरूलाई हेर्दै थियौँ। अनि पापको गुप्त पापहरू, निष्क्रिय पापहरू, सक्रिय पापहरू, विभिन्न किसिमको पापहरूलाई हामीले अध्ययन गर्दैथ्यौँ। तर अब त्यो पापलाई मात्रै जान्नु चाहिँ निष्कर्ष होइन, तर पापमाथि चाहिँ हामी कसरी विजय हुन्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ अनि हामीले बुझिरहेका छौँ। सो म विश्वास गर्छु यो कुरालाई सिक्दै गर्दाखेरि हामी त्यसको व्यवहारिकतामा आउँछौँ भनिकन, किनभने जब हामी व्यवहारिकतामा आउँछौँ, परमेश्वरको वचनले भन्छ कि पापबाट हामी स्वतन्त्र भएपछि चाहिँ एउटा मान्छे धार्मिकताको दास बनिन्छ भनेको छ। अनि त्यसको लागि चाहिँ जुन शिक्षाको नमुनामा हामी ढालिएका छौँ, हामी त्यो शिक्षाको नमुनामा रहनुपर्छ भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट बुझिरहेका छौँ। त सबैजनाले यति बेला मसँग पहिलो कोरिन्थी 15 अध्यायलाई खोल्नुहोस् अनि हामी खोलिकन आजको वचनलाई हामी फेरि पनि हामी सिक्न गइरहेका छौँ। ओके, तपाईँले खोल्नुभयो भने आउनुहोस् हामीहरू प्रार्थना गरौँ अनि आजको वचनभित्र हामी पसिजानेछौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ। हाम्रो समझलाई, हाम्रो विचारलाई, हाम्रो हरेक धारणालाई प्रभु हामी ख्रीष्ट येशूको रगतले धोई माग्दछौँ। आजको यस समय हामी तपाईँको अगाडि आउँदै गर्दाखेरि हाम्रो सम्बन्धको कुराहरू प्रभु हरेक कुराहरूलाई हामी तपाईँको अगाडि लिएर आउँदछौँ। तपाईँको वचनले भन्छ, न त बलले न त शक्तिले तर मेरो आत्माद्वारा भनिकन। प्रभु साँच्चै नै तपाईँको आत्माद्वारा चाहिँ तपाईँले हरेक कुराहरू हुन दिनुहुन्छ। हामी तपाईँमा हाम्रो भरोसा राख्दछौँ, तपाईँमा नै हाम्रो आशालाई हामी राख्दछौँ प्रभु। यति बेला प्रभु हामी तपाईँको कुराहरूलाई सिक्दै गर्दाखेरि प्रभु तपाईँको वचनले प्रभु हाम्रो समाजमाथि ज्योतिलाई ल्याएको होस् अनि त्यो ज्योतिमा प्रभु हामी अझै चहकिलो बन्न सकौँ। धन्यवाद पवित्र आत्मा, आज यति बेला हामी तपाईँको वचनलाई सिक्दैछौँ। यो सिक्दै गरेको वचनले प्रभु हामीलाई शुद्ध बनाएको होस्। तपाईँले भन्नुभएको छ, मैले बोलेको वचनले तिमीहरू शुद्ध हुन्छौ। प्रभु प्रेममा सत्य बोल्नलाई प्रभु तपाईँले मद्दत गर्नुहोस्। प्रभु आज जे कुरा सही छ त्यो भन्नलाई प्रेममा पवित्र आत्मा तपाईँले मद्दत गर्नुहोस्, तपाईँले सिकाइदिनुहोस् प्रभु। र प्रभु साँच्चै नै यो कुराहरू आज हामी तपाईँमा रहिकन सिक्न सकौँ, गर्न सकौँ, जिउन सकौँ प्रभु, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आजको सिकेको वचनलाई प्रभु तपाईँको रगत लाउँछौँ। पवित्र आत्मा यहाँबाट कुनै एउटा वचन पनि नहराएको होस्, तर सिक्दै गरेको वचन, सुन्दै गरेको हरेक वचनमाथि चाहिँ तपाईँको निगाह रहेको होस् प्रभु, र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, यो वचन सुन्नको निम्ति हामी हरेकको हृदय तयारी भएको होस्। अनि प्रभु आज साँच्चै नै त्यो तयारी हृदयको साथमा जसरी बिरियाका मानिसहरूले तपाईँको वचनलाई ग्रहण गरे अनि उनीहरूले धर्मशास्त्र पल्टाएर हेरे कि ती कुराहरू छन् कि छैनन् धर्मशास्त्रमा भनिकन, अनि उनीहरूले पत्ता लगाए प्रभु। त्यसरी नै आज हामी पनि तपाईँको वचनलाई सिक्न सकौँ अनि हामी धर्मशास्त्र पल्टाइकन हेरिकन प्रभु हाम्रो जीवनलाई तपाईँको वचनअनुसार हामी ढाल्न सकौँ। धन्यवाद प्रभु यो समयको लागि, आज सिकेको हरेक वचनको लागि प्रभु हामी यति बेला तपाईँको अनुग्रह निगाहलाई माग्दछौँ प्रभु, र तपाईँको अनुग्रह रहेको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, सो हामीले परमेश्वरको वचनबाट सिक्दैछौँ र हामीले अस्ति बिउ सिड भन्ने कुरालाई हेऱ्यौँ अनि हिब्रूको किताब 12:4 पदलाई हामीले हेऱ्यौँ। हिब्रूको किताब 12:4, तिमीहरूले अहिलेसम्म पापको रगत पक्ष भइन्जेलसम्म विरोधै गरेको छैनौ भनेको चाहिँ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ हामी त्यो वचन अरूलाई दोष लगाउने या अर्काको दोष देखाउने कोट्याउने जस्तो सम्झिन्छौँ, तर त्यो वचन चाहिँ अर्कालाई दोष लगाउने होइन, पहिला चाहिँ आफ्नै कुरा काटिनुपर्ने। हामीले जहाँ चाहिँ पापलाई हामी आफैले रगत पक्ष भइन्जेलसम्म विरोध गर्छौँ, त्यो कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ। सो पहिलो कोरिन्थी 15:53 यसो भनेर लेखेको छ। इनफ्याक्ट म 50देखि नै पढ्छु। यसरी लेखेको छ, अब भाइ हो, म तिमीहरूलाई यो भन्छु कि मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन। सो हाम्रो जति पनि निर्णयहरू अस्तिदेखि हामीले हेर्दै थियौँ, हामीले कतिवटा कुरा पाप गर्नु छोडेका हुन्छौँ, तर हाम्रो स्वतन्त्रतालाई चाहिँ हामीले स्वतन्त्रतालाई चाहिँ फेरि मासु र रगतमा नै हामीले लागू गरिरहेको हुन्छौँ, हामी इम्प्लिमेन्ट गर्छौँ। एकैछिन तपाईँले मसँग गलातीको किताब 5 अध्यायलाई खोल्नुहोस् अनि त्यो कुरालाई 5 अध्यायलाई म पढिकन तपाईँलाई यो लाइनलाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। गलाती 5 अध्याय, गलातीको किताब 5 अध्यायको 1 पदलाई म यति बेला पढ्न चाहन्छु। गलाती 5:1 पद। सो यहाँ यसरी भनेर लेखेको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रो भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। सो परमेश्वरको वचनले हामीलाई के भन्दैछ? स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दर्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। सो प्रभुले जब हामीलाई स्वतन्त्र गराउनु भएको छ, अब स्वतन्त्र भइसकेपछि चाहिँ हामी फेरि दासत्वको जुवामुनि पर्नु हुँदैन। जुन कुराले चाहिँ हामीलाई फेरि दासत्वमा लान्छ, फेरि शरीरको कुराहरूमा लान्छ, हामी त्यसमा कहिले पनि पर्नु हुँदैन, किनभने त्यसैको निम्ति परमेश्वरले हामीलाई के गर्नुभएको हो? स्वतन्त्र गर्नुभएको। अनि यहाँ तल 13 पदमा गएर हेऱ्यो भने त्यहाँ यसरी लेखेको छ, त्यसकै 13 पदलाई 1देखि लिएर 12 पदसम्म त्यसलाई एक्सप्लेन गरेको छ। अनि 13 पदमा यसो भनेर लेखेको छ, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएको हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। किन यो आवश्यक छ भन्दाखेरि चाहिँ, किनभने पहिलो कोरिन्थी 15:50 भन्छ, रगत र मासु चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन। सो जुन कुरा चाहिँ हामी गर्दैछौँ आज, हामी जीवन धान्दैछौँ है, तर हाम्रो जीवन धान्ने कुरा, हाम्रो विश्वासको कुरा चाहिँ केवल यही जीवन धान्नुसम्म मात्रै छ। रगत र मासुको लेभलमा मात्रै हामी विश्वास गर्छौँ, या त रोटी कपडा मकान है त्यति मात्रै, या नाम पहिचान है अनि अब लेभरेज, त्यतिलाई मात्रै हामी हेर्छौँ भने चाहिँ बाइबलले चाहिँ भन्दैछ रगत र मासु चाहिँ के अरे भन्दाखेरि चाहिँ परमेश्वरको स्वर्गको राज्यको हकदार हुन सक्दैन। रगत र मासु चाहिँ हुनै सक्दैन। यो चाहिँ मैले भनेको होइन, यो चाहिँ परमेश्वरको वचनले भनेको हो। सो हामी प्रभुको उद्धार पाएर हामी राम्रो राम्रो कामहरू गर्न सक्छौँ, राम्रो राम्रो काम गर्न सक्छौँ है। हामी कसैलाई पनि चोट नलगाई हामी राम्रो काम गरिकन है एकदमै संसारमा पनि राम्रो भएर बस्न सक्छौँ। तर यदि हामीले आत्माको लागि केही पनि रोपेको छैनौँ भने चाहिँ रगत र मासु चाहिँ स्वर्गको राज्यको हकदार हुँदैन। बाइबलले के भन्दैछ? जसले शरीरबाट शरीरको निम्ति रोप्छ त्यसले शरीरैबाट मृत्युको कटनी गर्छ भनेको छ। त्यही गलातीको किताबमा तपाईँले 6 अध्यायमा गएर पढ्नु भने त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त। नेक्स्ट च्याप्टरमा 6 अध्यायमा 6 अध्यायको 7 अनि 8 पद हेर्नुहोस्, सबैले हेर्नुहोस् ल। गलातीको किताब 6 अध्यायको 7 अनि 8 पदमा भन्दैछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनकि मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ।
जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट अनन्त जीवनको कटनी गर्छ। सो परमेश्वरको वचनले हामीलाई परिश्रम गर्नु, परमेश्वरको वचनले हामीलाई मेहनत गर्नु सिकाएको छ। तर त्यो परिश्रम र मेहनत चाहिँ शरीरसँग मात्रै टुङ्गिनु हुँदैन। पापमय स्वभाव भनेको चाहिँ शरीर भनेको नि है, अथवा शरीर भनेको चाहिँ पापमय स्वभाव भनेको। सो त्यतिको लागि मात्रै हामी रोप्छौँ। सो आज प्रार्थना, विश्वास हामीले गर्दै गरेको यो अभियान, यो सेवकाई शरीरको लागि मात्रै छ, शरीरसँग मात्रै छ भने चाहिँ के हुन्छ भने बाइबलले भन्दैछ तिमी धोकामा नपर। है, त्यो चाहिँ धोका हो, that is a deception, त्यो चाहिँ धोका हो। सो आज कति प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले पनि गुड लिभिङ सिकाउँदैछ नि, उनीहरूले सिकाएको गुड लिभिङ भयङ्कर छ। कतिजना मान्छे के हुन्छ त्योसँग यति साह्रो बेसी इम्प्रेस हुन्छ, वचन पढ्नु छोडेर त्यो गुड लिभिङ पो सिकाउनु थाल्छ, गुड लिभिङ। तर शरीर, अब बाइबलले भन्दैछ शरीर र मासुले चाहिँ स्वर्गको राज्यको हिस्सेदार हुन सक्दैन है। यो भन्छु, त्यो चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन। सो रगत र मासुको लेभल मात्रै हो सबै गरेको कुरा चाहिँ कहाँसम्म हो, कहाँसम्म चाहिँ हामीले गर्दै गरेका कुरा चाहिँ त्यतिसम्म मात्रै हो भने चाहिँ त्यो चाहिँ कुनै पनि कुरा भागीदार हुँदैन। के हुन्छ, त्यो चाहिँ पहिल्यै आगोले जलिहाल्छ। किनभने बाइबलमा लेखेको छ नि, पहिलो कोरिन्थी 3 अध्यायको 13 पदमा के भनेर लेखेको छ भने चाहिँ परमेश्वरको अगाडि चाहिँ हरेक कुरा चाहिँ आगोले के हुन्छ, जाँचिन्छ। Everything will be judged by fire. अब त्यो काम चाहिँ काठ घाँस परालको हो भने त सकिगयो नि त। हरेक मान्छेको काम चाहिँ प्रत्यक्ष हुन्छ भनेको छ त्यो दिन चाहिँ। अनि त्यो दिनले नै त्यो कुरालाई बताउँछ, किनभने सबै कुरा चाहिँ आगोद्वारा नै जाँचिन्छ। अनि आगोद्वारा जाँचिँदै गर्दाखेरि चाहिँ कुन चाहिँ किसिमको काम हो। सो यदि त्यो रगत र मासुको लेभल मात्रै हुन्छ, त्यो आगोमा जलेर के हुन्छ, त्यो खाक भइहाल्छ, भस्म भइहाल्छ। सो आज म सेवकाई गर्दैछु। यो सेवकाई गर्नुको उद्देश्य चाहिँ नाम कमाउनु है, दाम कमाउनु, मेहनत त त्यसमा पनि छ नि त है। नाम कमाउनुमा पनि मेहनत छ, दाम कमाउनुमा पनि मेहनत छ, आइडिया लगाउनु पर्यो, के के गर्नु पर्यो है, आफ्नो एउटा प्रोफाइल बनाउनु पर्यो, आफ्नो एउटा आइकनलाई क्रिएट गर्नु पर्यो, आफ्नो एउटा ब्रान्ड नेमलाई क्रिएट गर्नु पर्यो। तर त्यो चाहिँ कहाँसम्म टुङ्गिँदैछ, शरीरसम्म मात्रै। त्यहाँदेखि के हुन्छ, त्यो गर्दै गरे चाहिँ अब फर्स्टमा त मान्छेले नयाँ नयाँ भनेर मन पराउँछ, त्यहाँदेखि त अब मैले त्यसलाई मसालेदार बनाउनु पर्यो, त्यसलाई अझै बिकाउनुको लागि त्यहाँदेखि मैले बेच्नु थाल्नु पर्यो, बिस्तारै अलिअलि गर्दै त्यसलाई बेच्नु थाल्नु पर्यो। त्यसलाई इन्कममा मलाई दिनुभएको वरदानलाई चाहिँ मैले पैसामा परिणत गर्नु पर्यो। अनि के भयो, राम्रै छ त्यो, नराम्रो छैन। आज मान्छेले किताबहरू लेखिरहेको छ, के के गीतहरू बेचिरहेको छ, पैसा कमाइरहेको छ, त्यसले मजाले रेभेन्यू कमाइरहेको छ। तर अब त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ शरीर र रगत र मासुसम्म मात्रै छ त्यो चाहिँ। ए त्यो चाहिँ अनन्ततामा परिणत भएन भने चाहिँ, अनन्ततामा परिणत भएन भने चाहिँ के छ, त्यो रगत र मासु मात्रै हो। सो म के गर्छु, अब किताब लेख्नु थाल्छु, बेच्नु थाल्छु है, त्यसमा के गर्नु थाल्छु, म अलिकति इन्कम बनाउनु थाल्छु। त्यहाँदेखि किन अब म रगत र मासुको लेभलमा झरेँ। तर तपाईँले जीवन धान्नु हुँदैछ नि, राम्रो कुरा हो। तपाईँले नोकरी गर्नुहुँदैछ, राम्रो कुरा हो। परिश्रम गर्नुहुँदैछ, राम्रो कुरा हो। तर यो कुरा चाहिँ डिसाइड गर्नुपर्छ। पहिलो कोरिन्थी 15:50 पदमा त्यसको स्क्यानरभित्र यो आउँछ कि आउँदैन है। अब अघि पनि म बात मार्दै थिएँ मेरो बहिनीसँग, अनि एउटा कुरा हामीले बात मार्दै थियौँ, पावललाई तिमोथीले भनेका कुराहरू, सरी पावलले तिमोथीलाई भनेको कुराहरू। दोस्रो कोरिन्थी 4 अध्यायको 1 पदमा पावलले तिमोथीलाई एउटा शक्तिशाली कुरा बताएको छ। सबैले खोल्नुहोस् त, दोस्रो कोरिन्थी 4 अध्यायको 1 पद। सो मैले तपाईँलाई भन्दै गरेको फर्स्ट पोइन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ रगत र मासुले चाहिँ परमेश्वरको राज्यलाई हासिल गर्न हकदार हुँदैन। फर्स्ट पोइन्ट, पोइन्ट नम्बर 1 यो थियो। अब पोइन्ट नम्बर 2 यहाँ भन्दैछ, यसरी भन्दैछ पावलले तिमोथीलाई, दोस्रो तिमोथी 4 अध्यायको 1 पद, परमेश्वरको सामने नम्बर 1 जिउँदो र मरेकाहरूको इन्साफ गर्नु आउनुहुने ख्रीष्ट येशूको सामने, अनि नम्बर 3 उहाँको आज्ञा, आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदैछु। सो पावलले चाहिँ नि जे काम गर्दाखेरि पनि उसको मध्यनजरमा राख्नुपर्ने कुरा थिएछ है। This has to be the main focus. उसले भन्दैछ मैले तिमीलाई भन्दै गरेका कुराहरू चाहिँ यो तिनवटा कुरालाई मध्यनजरमा राखेर भनेको। अनि त्यो मध्यनजरमा राखेर गरेको चाहिँ के थियो भन्दाखेरि चाहिँ वचन प्रचार गर, समय र बेसमय तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्य र शिक्षा दिने कुरामा नचुक है। सो हामीले पनि काम गर्दै गर्दा एभ्री डे नै निर्णय लिन्छौँ नि त, हरेक दिन हामीले निर्णय लिन्छौँ। आज तपाईँ यस सेवकाईमा आउने निर्णय लिनुभयो, आज म न्यू बिलिभर्स फेलोसिपमा जान्छु है, तपाईँको मेसेज आयो तपाईँको फोनमा, अब सुरु भयो, लाइभ भयो, तपाईँ निर्णय नलिनु भएको भए के हुन्थ्यो? हो, तपाईँले टार्नुहुन्थ्यो। अन्त के हुन्छ, त्यो टार्दा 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 तपाईँलाई बिस्तारै बस्नु पनि मनपर्ने छोड्छ है। निर्णयको कुरा हो नि त। तर तपाईँले निर्णय लिनुभयो किन भन्दाखेरि चाहिँ तपाईँको मध्यनजरमा एउटा कुरा छ नि त, प्रभुको आगमन, प्रभु आउनु आँट्नु भएको छ, म चाहिँ कसरी तयारी हुनु, म चाहिँ कसरी परमेश्वरको वचनअनुसार जीवनलाई जिउनु। सो तपाईँहरू परिश्रमी मान्छेहरू हुनुहुन्छ, काम गर्ने व्यक्तिहरू हुनुहुन्छ है। यहाँ तपाईँ कतिजना थाकेर यहाँ अहिले आइराख्नु भएको छ, यहाँ अनलाइन थाकेर आइराख्नु भएको छ, गलिराख्नु भएको छ, तर ठिकै छ, गलेको कुरा आफ्नै ठाउँमा छ। तर मध्यनजरमा चाहिँ के छ, गलेको कुरा छैन, मध्यनजरमा चाहिँ प्रभुको आगमन छ। मध्यनजरमा चाहिँ के छ, इन्साफ गर्नु आउनुहुने परमेश्वरको कुरा छ। मध्यनजरमा चाहिँ के छ, परमेश्वरको राज्य छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त्यहाँ आउँदै गर्नु हुँदाखेरि चाहिँ त्यसलाई मध्यनजरमा राखेको कारणले गर्दाखेरि चाहिँ अब तपाईँले यो कुरालाई गर्नुहुँदैछ। सो पावलले त्यही भन्दैछ, तिमीलाई चाहिँ सबै कुरा मध्यनजरमा राखिकन म तिमीलाई भन्दैछु। यो सबै कुरा चाहिँ मेन फोकस हो। अनि त्यसलाई मध्यनजरमा राखिकन म तिमीलाई भन्दैछु, तिमीले के गर, वचन प्रचार गर, वचन प्रचार गर, शिक्षा देऊ, अर्ती देऊ, हप्काऊ है। तिमीले के गर, मान्छेलाई सिकाऊ, सही कुराहरू सिकाऊ, सही कुराहरू भन। सो किन भन्दाखेरि चाहिँ अब पोइन्ट नम्बर 1 चाहिँ के थियो, रगत र मासु चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन। सो आज यहाँ हामी सेवकहरू छौँ है, हामीले सेवकाई गर्दै गरेको चाहिँ यदि परमेश्वरको राज्यको नजरमा छैन भने चाहिँ अरू कुराले चाहिँ हासिल नै गर्न सक्दैन, हासिल नै गर्न सक्दैन। सो त्यसको बादमा भन्दैछ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबैजना सुत्दैनौँ। मैले पहिलो कोरिन्थी 15:51 पढ्दैछु है। हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सब सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुन्छ। सो उसले भन्दैछ, म चाहिँ तिमीलाई यो मिस्ट्री बताउँदैछु, हामी सबैजना सुत्दैनौँ तर हाम्रो के हुन्छ, परिवर्तन। We will be transformed, हाम्रो परिवर्तन हुन्छ। अनि त्यो परिवर्तन चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ एकै क्षणमा, आँखाको एक निमेषमा, एकैछिनमा, within a twinkling of an eye, एकैछिनमा एउटा परिवर्तन हुन्छ। अनि त्यो परिवर्तनलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ एउटा मेटामोर्फोसिस। मैले अस्ति एउटा बर्निङ बुसमा नानीहरूलाई पनि देखाइरहेको थिएँ, तपाईँहरूलाई पनि देखाइदिनु पऱ्यो। अनि यो परिवर्तनको ठाउँलाई एक्सप्लेन गर्दै थिएँ मैले कसैलाई है। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो नक्सामा तपाईँले हेर्नुभयो भने, यो नक्सामा तपाईँले अहिले हेर्नुहुँदाखेरि यहाँ के देख्दै हुनुहुन्छ नि, झुसुल किरा देख्दै हुनुहुन्छ, झुसुले देख्दै हुनुहुन्छ। विभिन्न किसिमको झुसुले छ, कोही यसो हेर्दाखेरि पात जस्तै देख्ने नै छ एक्ज्याक्टली है, आफ्नो आफ्नो किसिम छ, कोही यस्तो खालके छ है, कोही यस्तो खालके छ। अनि त्यो झुसुले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मेटामोर्फोसिसभित्र जान्छ। त्यसले आफैलाई जब त्यसको समय आउँछ, उसले उसको अपोइन्टेड टाइम थाहा पाएपछि चाहिँ, परमेश्वरले राखिदिनु भएको नियुक्त समय थाहा पाएपछि चाहिँ के हुन्छ भने त्यो झुसुले चाहिँ एउटा धोक्रेभित्र पस्छ। अनि उसले आफैलाई यस्तो धोक्रेभित्र बेटार्छ, धोक्रेभित्र बेटारेको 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 हुन्छ। त्यहाँदेखि के हुन्छ, त्यो बेटारेपछि चाहिँ अब के हुँदैछ, त्यो झुसुले त्यहाँभित्र पसिकन मर्छ एउटा सर्टन टाइममा, केही समयको लागि त्यो झुसुले मर्छ। कस्तो अचम्मको कुरा, त्यो धोक्रेभित्र मर्छ। तर नि अब नेचरमा हामीले एउटा क्रिएसनभित्र रेजुरेक्सनको एउटा लाइभ इक्जाम्पल है। नत्र भने चाहिँ अब हामी मान्छेको पुनरुत्थानको मात्रै कुरा बुझ्छौँ नि त है। तर यो झुसुलेलाई हेऱ्यो भने उसको पनि पुनरुत्थान हुन्छ। आँखाको एक निमेषमा नि मरेको एउटा एक निमेषमा मर्छ, अर्को निमेषमा नि उसको भित्र के पस्नु थाल्छ? लाइफ पस्नु थाल्छ। यो झुसुले चाहिँ नि जब यो धोक्रेभित्र पस्छ नि, त्यो चाहिँ बिल्लिएर पानी मात्रै हुन्छ, केही पनि हुँदैन भित्र चाहिँ। यति साह्रो मर्छ कि त्यो चाहिँ पानी मात्रै हुन्छ, केही पनि हुँदैन। किन मर्यो, कुहियो, पानी भयो। तर के भयो, आँखाको एक निमेषमा त्यहाँभित्र के आउँछ? एउटा लाइफ आउँछ। कस्तो अचम्मको कुरा। त्यहाँदेखि चाहिँ बिस्तारै त्यो पुतली हुन थाल्छ है। त्यो धोक्रोभित्र कसरी सास फेर्छ थाहा छैन। तर जब हामी विश्वासको जीवनमा जिउँदै गरेको हुन्छौँ नि, धोक्रेभित्र बाँधिँदा कस्तो हुन्छ? सारा संसार नै ऊदेखि अलग भएको जस्तै, सारा संसार नै सबै कुराहरू बिराना भएको जस्तै, सारा संसार नै अघि त के थियो, अब उसले त संसारदेखि अलग हुँदै थियो, तर अब अलग हुने त चुनाव थियो, तर त्यागिँदै गर्दाखेरि एउटा पेन, एउटा दुखाइ, एउटा नमिठोपनाबाट ऊ जान्छ। यो पुतली पनि जान्छ। तर त्यो जाँदै गर्दाखेरि चाहिँ ऊभित्र चाहिँ एउटा नयाँ जीवन के हुन थालिसकेको हुन्छ? सृष्टि हुन थालिसकेको हुन्छ, नयाँ जीवन। त्यो चाहिँ कसैले पनि देखेको छैन। तर पावलले भन्दैछ, म तिमीहरूलाई एउटा रहस्य भन्छु, हामी सबैजना सुत्दैनौँ, तर हामी सबैजनाको के हुन्छ? परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। सो परिवर्तन दुई किसिमको छ। एउटा चाहिँ फर्स्ट फ्रुट्सहरू जो अलरेडी मरिसकेको छ, प्रकाशको किताब 20 अध्यायको 4 पद अनुसार प्रभुमा सुति जानेहरू, प्रभुको नाउँको खातिर शिर काटेकाहरू, त्यो मूर्तिलाई नपुज्नेहरू, हातमा छाप नलिनेहरू है, एउटा क्याटेगोरीको छ। अनि अर्को क्याटेगोरीको चाहिँ त्यो समयमा जुन चाहिँ मान्छेहरू पृथ्वीमा पहिलौटे फलहरू छ, फर्स्ट फ्रुट्सहरू छ, त्यो क्याटेगोरीको छ। उनीहरू के हुन्छ? आँखाको एक निमेषमा परिवर्तन हुन्छ। They will be transformed. उनीहरू परिवर्तन हुन्छ। अनि त्यो परिवर्तन चाहिँ के हो भन्दाखेरि चाहिँ आँखा एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा। यो तुरैको आखिरी आवाज चाहिँ किन भनेको भन्दाखेरि चाहिँ नि बाइबलमा नि 7वटा तुरै फुकेको छ लास्टमा प्रकाशको पुस्तकमा। हरेक तुरैको पछाडि एउटा विपत्ति छ। तर जब सातौँ तुरै फुकेको छ, सातौँ तुरैमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ संसारको राज्य चाहिँ परमेश्वर अनि थुमाको राज्य। अनि त्यो तुरैमा चाहिँ येशू ख्रीष्टलाई के गर्छ? बादलमा आउँदै गरेको देख्छ। त्यति बेला चाहिँ सबै आँखाले देख्छ। अल आइज will see भनेको छ, all eyes will see. So तर प्रभु येशू ख्रीष्टको त्यो चोर जस्तै गरी आउनुहुने आगमन चाहिँ हुन त ऱ्याप्चर भन्ने वर्ड कहीँ भेटाउनुहुन्न है तपाईँले बाइबलमा। त्यसले गर्दा म एभ्री टाइम तपाईँलाई चोर जस्तै गरी आउने आगमन भन्छु, किनभने कतिले फेरि ऱ्याप्चर कहाँ लेखेको छ भन्यो भने त लेखेकै छैन। तर प्रभुले भन्नुभएको छ, हेर म चोर जस्तै आउँछु भन्नुभएको छ। हो, त्यो आगमन चाहिँ त्यो पनि त्यही अन्तरालमा, त्यो पहिलो तुरै फुकिने, दोस्रो तेस्रो त्यो फुकिने तुरैको त्यही अन्तरालमै छ। सो मान्छेले चाहिँ के गर्दैछ भने चाहिँ लास्ट ट्रम्पेटलाई पर्खिरहेको छ। लास्ट ट्रम्पेटलाई होइन, हामीले चाहिँ त्यो आगमनलाई पर्खिनुपर्छ जहाँ चाहिँ हामी प्रभुसँग उठाइन्छौँ है, पहिलौटे फलहरू चाहिँ। सो पहिलौटे फलभित्र चाहिँ त्यो एउटा निश्चयता आएको हुन्छ। उसले आफैलाई अलग गरेको छ। ऊ चाहिँ कहाँबाट परिवर्तन भइसकेको छ? उसको अलरेडी उसले चुनाव गरिसकेको छ, उसले चुनाव गरिसकेको छ। ऊ चाहिँ के हुँदैछ? एउटा झुसिल किरादेखि त्यहाँदेखि के हुँदैछ? ऊ बढ्दै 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 उसको एउटा मेटामोर्फोसिस हुँदैछ, एउटा परिवर्तन हुँदै जाँदैछ। अनि त्यो परिवर्तनमा चाहिँ के भयो? अब यो झुसुले चाहिँ के भयो? परिवर्तन भइकन निस्क्यो, ऊ यस्तो चेन्ज भएर निस्क्यो। त्यस्तै प्रकारले नि अघि त्यही एउटा पुरानो शरीर थियो, यो एउटा पुरानो शरीर थियो, यो चाहिँ एउटा महिमित शरीर हो। सो पुरानो शरीर र यो पुरानो शरीर र तपाईँले महिमित शरीरमा हेर्नु भने केही मिल्दैन, नथिङ। मिलेको सायद यो माथिको यो टाउको यसको त्यो एन्टिना मिल्छ होला, अरू त केही मिल्छ जस्तो लागेन मलाई। यहाँ यसो हेर्दाखेरि एन्टिना मात्रै छ त्यसको पुरानो, तर त्यो पनि एन्टिना डिफ्रेन्ट छ, केही पनि मिलेन। अन्त त पावलले भन्दैछ एउटा विनाशी शरीर छ, एउटा अविनाशी शरीर छ है।
अब एक किसिमको शरीर छ, दुई किसिमको शरीर छ। बाइबलले भन्दैछ यही 44 पदमा, प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। सो के भयो? प्राकृतिक शरीर थियो यो, यसको यो अब झुसुले किराको इक्जाम्पलमा, किनभने झुसुले किराको चाहिँ मेटामोर्फोसिस चाहिँ रेजरेक्सनको एउटा डेफिनेसन हो, पुनरुत्थानको कुरालाई देख्छौँ हामीले। सो त्यो मरणशील शरीरमा जब एउटा मान्छे पापको लेखी मरेको हुन्छ, यस्तो परिवर्तन हुन्छ, ऊभित्र परमेश्वरको ख्रीष्टको जीवन आउँछ। अनि त्यो ख्रीष्टको जीवन आएपछि चाहिँ के हुन्छ? उसले एउटा नयाँ लाइफलाई धारण गर्छ, नयाँ लाइफलाई। तर त्यसको लागि चाहिँ नि भोलि पर्सिको आगमन पर्खिनु पर्दैन। You don't have to wait, we don't have to wait. किनभने बाइबलमा म अस्तिदेखि तपाईँलाई यो वचन देखाइरहेको छु, एकपल्ट फेरि देखाइदिनु पर्यो। रोमीको किताब 6 अध्याय, रोमीको किताब 6 अध्यायमा हामीलाई के बताएको छ हेर्नुहोस् त। रोमी 6:7, रोमी 6:7 के भनेर लेखेको छ? किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। जुन चाहिँ मान्छे चाहिँ मरेको हुन्छ नि, त्यो मान्छे चाहिँ केबाट मुक्त हुन्छ अरे? पापबाट। सो अहिलेमा हामी पाप गरिरहेको छौँ नि। सो जबसम्म यो पुरानो मनुष्य त मर्दैन नि, पाप गरि नै रहन्छ। क्षमा त पाएको हो नि, उद्धार त पाएको हो, तर पाप गरिरहेको हो। तर जब यो पुरानो मनुष्य त मर्छ नि, ओल्ड सेल्फ, ओल्ड नेचर, त्यो मान्छे चाहिँ के हुन्छ? पापदेखि मुक्त हुन्छ। अनि त्यो पापदेखि मुक्त भएपछि चाहिँ के हुन्छ त? What happens भनेर यहीँ लेखेको छ है। अब यसरी लेखेको छ, तपाईँले रोमीको किताब 6 अध्यायको 17 पदमा, अब पापबाट मुक्त भएपछि चाहिँ के हुन्छ त्यो मान्छेको लाइफमा, के चेन्ज भयो? रोमी 6 अध्यायको 17 पदमा यसो लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापको कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्ने भएका छौ। तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताको कमारा बनाएका छौ। अब पापबाट मुक्त भएको मान्छेको लाइफमा चाहिँ एउटा साइन हुन्छ, एउटा चिन्ह हुन्छ। त्यो चिन्ह चाहिँ के रहेछ भन्नुहोस् त? धार्मिकताको कमारा हुन्छ। सबैले भन्नुहोस् त, धार्मिकताको कमारा भन्नुहोस् त। कमाराले चाहिँ के हुने नि, कमाराले चाहिँ मालिकले जे भन्छ त्यही गर्छ। अब ऊ अधार्मिकताको कमारा हो भने उसको मालिकले अधार्मिकताले जे भन्छ त्यही नै गर्छ। तर यदि ऊ धार्मिकताको कमारा हो भने चाहिँ धार्मिकताले चाहिँ के भन्छ उसले त्यो गर्नु थाल्छ। अब धार्मिकताले यो भन्दैछ है मलाई भनेपछि चाहिँ उसले चाहिँ नि त्यो धार्मिकतालाई फलो नगरी हुँदै हुँदैन। किन चाहिँ एउटा मान्छेले नि इन्टेन्सनल सिन गर्दैछ? अब वचन सुनिरहेको छ, सिकिरहेको छ, वचनको हिसाबले हो भने उसले बुझिरहेको छ, वचनको हिसाबले त उसले वचन त बुझिरहेको छ, तर वचन बुझ्दा बुझ्दाखेरि पनि उसको जीवनमा अझै पनि इन्टेन्सनल सिन छ, पाप गरिरहेको छ। अनि त्यो पाप गर्नु उसलाई केही जस्तो पनि लाग्दैन है, त्यो पाप गर्नु उसलाई अलिकति पनि केही जस्तो पनि लाग्दैन। किन केही जस्तो नलागेको भन्दाखेरि चाहिँ किनभने ऊ पापको कमारा छ। अब पापको कमारा छ भने नि झुट बोल्नु केही जस्तो लाग्दैन। तर तपाईँ मरेको छ भने चाहिँ नि तपाईँले झुट बोल्नु छोडिहाल्छ। पापको लेखी तपाईँ मरेको छ भने तपाईँ झुट बोल्नु छोडिहाल्छ। अब हामीलाई थाहा छ नि झुट बोल्नु पाप हो, तर भए पनि झुट बोल्छौँ नि हामी। झुट बोल्नु पाप हो भनेर थाहा छ हामीलाई? थाहा छ नि है। सो के भयो, हामी झुट बोल्छौँ। त्यहाँदेखि अरू थुप्रो कुराहरू छ, कुरा बनाउनु पाप हो भनेर थाहा छ, तर मलाई कस्तो लाग्छ, मैले बनाएको कुरा चाहिँ पाप होइन, किन म चाहिँ वचन जान्ने मान्छे हो। सो उसले के गर्छ, विचारको व्यवस्थाले उसलाई सपोर्ट गरिदिइहाल्छ त्यहाँ त्यो ठाउँमा। फेरि अब विचारको व्यवस्था यस्तो डरलाग्दो कुरा हो, त्यसले हाम्रो कुरालाई सपोर्ट गर्छ, हरेक गलत कुरालाई। होइन भने चाहिँ हाम्रो विवेकले नै दोष लगाइदियो भने चाहिँ हामी के हुन्छ, गर्दैनौँ नि है। कोही कोही बेला हामी गलत काम गर्छौँ नि, कसैले भनेन भने पनि के हुन्छ, विवेकले दोषाउँछ नि। दोषाएको तपाईँहरूलाई? हजुर, कतिजनालाई दोस्याएको विवेकले? के हुन्छ विवेकले दोस्याएपछि चाहिँ हामी, हजुर मैले गरेको रङ थिएछ, मैले कसैको विरुद्धमा रङ गरेँ भने के गर्छु, सरी ल रङ भयो भन्छन्। किन? विवेक चङ्गाइ भएको थियो नि त।
नत्र भने चाहिँ अब विवेक चाहिँ तातो फलामले डामेको छ भने चाहिँ केही न केही हो। अब विवेक नै फोहोरी छ भने चाहिँ केही जस्तो पनि लाग्दैन। अन्त त वचनले के भन्छ, हिब्रू किताब 9 अध्यायको 14 पदले प्रभुको रगतले चाहिँ हाम्रो विवेकलाई के गर्छ, मरेको कामहरूबाट धोइदिन्छ, धोइदिन्छ। होइन भने चाहिँ तातो फलामले डामेको विवेक पनि छ, तातो फलामले डामेको विवेक छ। अब त्यो विवेक चाहिँ के भएछ, डढिसकेको छ। अब डढेकोले त काम गर्दैन नि, डढेकोमा त काम गर्दैन, मरिसकेको छ त्यो ठाउँमा, डढिसकेको छ अनि मरिसकेको छ, के जस्तो पनि लाग्दैन झुट बदलिनु, झुट बोल्नु, कुरा बदलिनु। अब परमेश्वरको वचनले के भनेको छ, परमेश्वरको पर्वतमा चढ्नेहरूले चाहिँ कुरा बदलिँदैन। परमेश्वरको पर्वतमा जो चढ्छ नि उसले चाहिँ कुरा बदलिँदैन। आज एउटा कुरा है, भोलि अर्को कुरा, पर्सि अर्को कुरा हुँदैन है, कहिले पनि हुँदैन। किनभने ऊ चाहिँ परमेश्वरको पर्वतमा चढ्ने मान्छे हो। भजन सङ्ग्रह 15 अध्यायमा त्यो कुरालाई बताएको छ। उसले चाहिँ कुरा एकपल्ट गरेपछि चाहिँ गरे गर्यो, सकिएको, फाइनल हो, फाइनल हो। तर अब आज एउटा कुरा, भोलि एउटा कुरा, पर्सि अर्को कुरा, अर्को पालि अर्को कुरा, एक एक छिनमा कुरा बदलिन्छ। त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ किनभने ऊ मरेकै छैन त्यो ठाउँमा, not dead. अब त्यो ठाउँमा नि उसको विवेक, ऊ मरेको हो भने चाहिँ के हुन्थ्यो भने उसले कुरा बदलिन सक्दैन, उसले पाप गर्नु छोडिसकेको हुन्छ कम्प्लिटली त्यो एरियामा। सो हाम्रो मर्नुपर्ने भागहरू यति विघ्न छ नि त, यति विघ्न मर्नुपर्ने भागहरू छ। सो यहाँ के भन्दैछ भने चाहिँ 17 पदमा, रोमी 6:17 पदमा, तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू जो एकपल्ट पापको कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्ने भयो। आज किन शिक्षा ल्याउँदैछौँ? अब यो शिक्षाको नमुनाले चाहिँ के गर्छ हामीलाई भन्नुहोस् त? यो शिक्षाको नमुनाले चाहिँ हामीलाई पापको लेखी मर्नमा सहायता गर्छ। यदि तपाईँले ध्यान दिएर सुन्नुभयो भने चाहिँ, जस्तो मैले तपाईँलाई एउटा भर्खर एउटा पुतलीको नक्सा देखाएँ नि त है, झुसुले चाहिँ कसरी पुतली बनिन्छ भन्ने कुरालाई देखाएँ मैले। त्यो शिक्षाको नमुना हो नि त। त्यो शिक्षाको नमुनाले चाहिँ के गर्दैछ, ए यस्तो पो रहेछ त, रेजुरेक्सनको पिक्चर रहेछ नि त, यो त पुनरुत्थानको नक्सा रहेछ नि त। सो पुनरुत्थानको नक्सा हुँदै गर्दाखेरि उसले के गर्यो, देख्यो नि त, ए यस्तो हुँदो रहेछ पुनरुत्थानको नक्सा भनेको चाहिँ। अब के भयो, त्यो झुसुलेले आफ्नो समयमा उसले थाहा पाउँछ। तर त्यो झुसुले चाहिँ अब हामी पनि झुसुले जस्तै छौँ, थाहै छैन ऊ चाहिँ जतासुकै घुमिरहेको छ भने चाहिँ ऊ जिन्दगीभरि झुसुलेमै मर्छ, यतिमै उसको लाइफ एन्ड हुन्छ। सबै झुसुले पुतलीमा परिवर्तन हुँदैन। कतिवटाको बिचमा एक्सिडेन्ट हुन्छ, कतिवटा दुर्घटना हुन्छ, कतिवटा जलप्रलयमा पर्छ है, कतिवटालाई हुरी बतासले ठोक्काएर मारिदिन्छ, के के हुन्छ हुन्छ नि है। तर अब त्यो चाल पाउने पुतली, ज्ञानी पुतलीहरूले चाहिँ के गर्छ, शिक्षाको नमुनामा। अन्त त बाइबलले के भनेको छ, वचन ध्यानसँग सुन्ने मान्छे के हुन्छ, सुखी हुन्छ। परमेश्वरमा भरोसा राख्ने मान्छे आशिषित हुन्छ। सो बाइबलले भनेको छ, हे मेरो छोरा, मेरो शिक्षामा ध्यान दे। किन त्यसो भनेको भन्दाखेरि चाहिँ रोमीको किताब 6 अध्यायको 17 पदले भन्दैछ, तिमीहरू जो एकपल्ट पापको कमारा थियौ, पाप क्षमा पाएको थियो, तर भए पनि के भयो, पाप गरिरहेको थियो। सो बाइबलले भनेको छ, पाप गर्ने हरेक पापको कमारा हो भनेको छ, पापको दास हो भनेको छ है। पाप गर्ने चाहिँ पापको दास हो प्रभुले भन्नुभएको छ। यूहन्नाको किताब 8 अध्यायमा भन्नुभएको छ, एकपल्ट हेरौँ ल त्यो वचन, यूहन्ना 8मै हुनुपर्छ। यूहन्ना 8:35-36 भनेको छ। हेर्नुहोस् सबैले एकैछिन, त्यहाँ के भनेको छ भने नि यसरी बताएको छ। यूहन्ना 8:34-35, यूहन्ना 8:34-35, सबैजनाले सँगै पढौँ ल। यूहन्ना 8:34 र 35 पद पाउनुभयो सबैले? बुकमा राखिराख्नुहोस् है, 6मा आउँछ, रोमी 6मा आउँछ फेरि अहिले म। ओके, पाउनुभयो है? पढौँ ल, 1 2 3। येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। सो झुट बोल्छु म भने म कसको कमारा हो? झुटको कमारा, पापको कमारा। कुरा बनाउँछु भने म कसको कमारा हो? पापको कमारा हो, पापको कमारा हो। म अझै पनि अश्लील सोच्दैछु भने चाहिँ के भयो? अश्लीलताको कमारा हो। म मूर्ख बनिँदैछु, म पापको कमारा हो। म आक्रोश देखाउँदैछु, पापको कमारा। म घमण्ड गर्दैछु, कसको कमारा? पापको कमारा। इसारामा चल्दैछु, आँखाको इसारामा काम बनाउँदैछु। है, बाइबलले के भनेको छ? दुष्ट मान्छे को हो जसले आँखाले इसारा गरिहिँड्छ। अब त्यो मान्छे कसको कमारा हो? पापको। कस्तो दामी काम गर्छ, कस्तो तपाईँ इसारामा कुरा गर्नुहोस् न, क्या दामी काम गर्छ है। नानीहरू त्यस्तै हुन्छ नि, यहाँ बसिरहेको हुन्छ, अगाडि जिस्किँदै गरेको हुन्छ, एउटाले देख्छ, ऊ एकदम सिधा भएर बसिहाल्छ, अनि उसले इसारा दिन्छ अर्कोलाई, खुट्टाले यस्तो यस्तो दिन्छ, ठ्याक ठ्याक है, अर्कोले पनि बुझ्यो। दुष्टता हो नि त। बाइबलले के भनेको, दुष्ट चाहिँ को हो? जसले आँखाले इसारा गर्छ, खुट्टाले इसारा गर्छ, इसारा दिइहाल्यो अर्कोलाई। या के गलत काम गर्दैछ एउटाले, अर्कोले के गर्छ, ठ्याक ठ्याक बजाइदिइहाल्छ। अब आउँदैछ खास मान्छे आएपछि, अब त्यो मान्छे चाहिँ के रहेछ खासमा? ज्ञानी भनेको त कसको कमारा रहेछ? पापको कमारा रहेछ। ज्ञानी भनेको चाहिँ ऊ पापको कमारा छ। सो जुनै पनि गलत कुरा जीवनमा लिएर आउँछ, त्यो चाहिँ पापको कमारापन हो। तर अब त्यो पापको कमारापनलाई चाहिँ केले डिल गर्दैछ भन्दाखेरि चाहिँ शिक्षाको नमुना। यहाँ पावलले भन्दैछ, यहाँ रोमीको किताब 6 अध्यायको 17 पदमा भन्दैछ, तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू जो एकपल्ट पापको कमारा थियौ। त्यहाँ अघि यूहन्नाको किताब 8 अध्यायको 34 र 35 लेखिहाल्नुहोस् तपाईँको बाइबलमा। रोमी 6:17 तपाईँको बाइबलमा यूहन्ना 8:34-35 लेख्नुहोस्, सबैले लेख्नुहोस् ल, सबैले लेख्नुहोस् है। यसरी भन्दैछ, तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापको कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ। त्यो नमुना भन्ने वर्डलाई चाहिँ टाइपोस भनेको छ, टाइपोस। अब टाइपोस भनेको चाहिँ के हो भने नि, टाइपोस भनेको चाहिँ एउटा इमेज है, ओरिजिनल प्रोटोटाइप भन्छ त्यसलाई। अर्को भाषामा भन्नु भने जस्तो कि एउटा गाडी बनाउँदाखेरि पहिला के बनाउँछ, गाडीको प्रोटोटाइप बनाउँछ। एकैचोटि मास प्रडक्सन हुँदैन, पहिला चाहिँ के बनाउँछ, प्रोटोटाइप बनाउँछ है। त्यसमा थुप्रो इन्जिनियरदेखि लिएर सबै हुन्छ है, डिजाइनरदेखि लिएर इन्जिनियरदेखि लिएर है, मेकअप आर्टिस्टदेखि लिएर सबै हुन्छ, टाकटुक हुन्छ। उनीहरूले के गर्छ, पहिला कागजमा बनाउँछ, अनि चिज बनाउँछ, त्यहाँदेखि लगेर त्यो गाडीलाई चाहिँ चलाउँछ, पहिला भित्तामा ठोक्काउँछ, भिरबाट झार्छ है, के के गर्छ गर्छ, तेलको एफिसियन्सी चेक गर्छ, यो यसले कति कुद्नु सक्छ सबै चेक गर्छ। अनि त्यहाँदेखि त्यो पास जुन चाहिँ हुन्छ, त्यो पास भएकोलाई चाहिँ प्रोटोटाइप भन्छ। अब के भयो, त्यो चाहिँ टाइपोस हो, अब यो चाहिँ ओरिजिनल हो, अब यसकै आधारमा हुन्छ। र त्यहाँदेखि त्यसमा त्यसको दरवाजामा कति अब मेटल लागेको थियो, कति मेटल लागेको थियो, ग्राउन्ड क्लियरेन्स कति थियो है, सबैको हिसाब राखेको हुन्छ। सबैको त्यो राख्ने त अब यति साह्रो मेन्टेन गरेको हुन्छ, यति साह्रो। जस्तो कि उदाहरणको लागि एउटा गाडी बनाउँदैछ, म्यानुफ्याक्चर गर्दैछ, त्यो गाडीको ढोकामा कति किलो धातु लाग्छ, फलाम, कति ग्राम कलर लाग्छ, कति ग्राम कलर लाग्छ, त्यो सबै के हुन्छ, क्यालकुलेटेड हुन्छ, सुपर। तपाईँले एउटा ढोकालाई नै अर्को ढोकासँग तौलिनु भने नि डिफ्रेन्ट नै हुँदैन, किन त्यो त यति साह्रो तल न्यानोग्रामसँग पनि तौलेको हुन्छ।
किनभने त्यसले गाडीको एफिसियन्सीलाई मेजर गर्छ। गाडी कुद्दै गर्दाखेरि एउटा ढोकाको वेट नि अलिकति बेसी भयो भने नि अर्को कम्पनीको गाडीले माइलेजमा जितिहाल्छ, माइलेजमा जितिहाल्छ। सो उनीहरूले के गर्छ, त्यसरी गाडी बनाउँछ, त्यसरी बनाउँछ। त्यहाँदेखि जब त्यो एउटा प्रोटोटाइप चाहिँ रेडी भयो, सबै अघि ठोक्काएर के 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 गरेर त्यहाँदेखि चाहिँ मास प्रडक्सन हुन्छ। सो बाइबलले हामीलाई कसलाई हेर्नु भनेको छ? ख्रिस्ट येशू, विश्वासको कर्ता येशू ख्रिस्ट। सो येशू ख्रिस्ट चाहिँ हाम्रो टाइपोस हुनुहुन्छ, शिक्षाको नमुना चाहिँ को हुनुहुन्छ? हाम्रो ख्रिस्ट येशू हुनुहुन्छ। अन्त के भनेको छ? कसलाई हेर्नु? ख्रिस्ट येशूलाई हेर। सबै कुरामा कसलाई हेर? ख्रिस्ट येशूलाई। कसलाई हेर? ख्रिस्ट येशूलाई, एभ्रिथिङमा। सो तपाईँले जब पनि वचन कुनै बुझ्नुहुन्न नि, तपाईँको मनमा चुनौती, लडाइँ, सङ्घर्ष हुन्छ नि, सजिलो छ येशू ख्रिस्टलाई हेर्नुपर्छ। यो मान्छेले यो भन्छ, त्यो मान्छेले त्यो भन्छ, म त कन्फ्युज भयो भनेर निधारमा हात राखेर बस्नु पर्दैन। सजिलो छ, प्रभु येशू ख्रिस्टलाई हेर्नुपर्छ। प्रभु येशू ख्रिस्टलाई हेऱ्यो भने चाहिँ के हुन्छ, हामीले बुझ्छौँ। किनभने उहाँ चाहिँ के हुनुहुन्छ अरे? शिक्षाको नमुना। सबैले भन्नुहोस् त, शिक्षाको नमुना भन्नुहोस् त, टाइपोस भन्नुहोस् त। सो बाइबलले के भन्दैछ? जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले नै पालन गर्ने भयो। कसरी पालन गर्दैछ? हृदयले, हृदयले पालन गर्दैछ, मुखले होइन। प्रभुले भन्नु नि, ओठले मात्रै यिनीहरूले मेरो प्रशंसा गर्छ, तर हृदय चाहिँ मदेखि के छ? टाढो छ भन्नुभयो नि। मत्ती किताब 15 अध्याय, मर्कुसको किताब 7 अध्यायमा प्रभुले भन्नुभएको छ, यिनीहरूको हृदय चाहिँ मदेखि के छ? टाढो छ। तर अब यो कुरामा चाहिँ भन्दैछ, तिमीहरूले हृदयले पालन गरेका छौ। अब त्यो हृदयले पालन गर्दै गर्दाखेरि चाहिँ हामी पापबाट के हुन्छौँ? मुक्त गराइन्छौँ। अब के चाहिँ थियो त शिक्षाको नमुना चाहिँ येशू ख्रिस्टको? अब हामीले त्यो प्रश्न सोध्नुपर्छ। अब शिक्षाको नमुना मात्रै भनेर हामी फर्किनु हुँदैन। त्यसो भए शिक्षाको नमुना चाहिँ के थियो त भनिकन हामीले प्रश्न सोध्नुपर्छ। सुन्नुहोस् है, त्यो चाहिँ हामीले सोध्नुपर्छ प्रश्न। के भन्नुपर्छ अरे? शिक्षाको नमुना चाहिँ के थियो भनेर सोध्नुपर्छ अरे। हामी चाहिँ के हुन्छौँ? ओ शिक्षाको नमुनामा ढालिएको रहेछ नि म पनि है भनिराखेर आउँछौँ, भनिराखेर आउँछ। त्यति मात्रै होइन, एक दिन एउटा राजा थियो अरे। अनि राजाको सालो, अब सालो त बुढीको भाइ एकदम प्यारो भइहाल्छ नि है। त्यहाँदेखि राजाको प्राइम मिनिस्टर थिएछ। प्राइम मिनिस्टर त अब सालो पनि परेन, को पनि परेन, ऊ त अब त्यतिकै प्राइम मिनिस्टर भएको होइन उसको योग्यताले। तर उसको बुढी रानीले चाहिँ जहिले पनि यसो भन्थ्यो अरे, मेरो भाइलाई चाहिँ किन प्राइम मिनिस्टर नबनाइदिएको, बनाइदिनु नि प्राइम मिनिस्टर। अर्को पालि पनि त्यही भन्छ, मेरो भाइलाई किन कोही कोही बेला हामी मन परेको मान्छेलाई जबरजस्ती अगाडि ल्याउनु खोज्छ नि, योग्यता होस् कि नहोस्, किन नबनाइदिएको, किन मन नबनाइदिएको। राजा मक्कै भएछ बुढीको कुरा सुन्दा, रानीको कुरा सुन्दा सुन्दा, ल नि त त्यसो भए लु, भोलि तिम्रो भाइको टेस्ट छ, इक्जाम छ है, भाइलाई पुरा तयारी गरेर आउनु। अन्त उसको पाला अब रानीले आफ्नो भाइलाई गएर भनेछ है, भोलि चाहिँ राजाले तेरो टेस्ट गर्छ, एकदम सुटेड बुटेड भएर आउने, भयङ्कर भएर आउनु नि, एउटा केस पनि यताउता बाङ्गो भएको हुनु हुँदैन। हुन्छ, आयो, आमा यसो हेर्दा पनि प्रधानमन्त्री जस्तै नै भएर आयो, जस्तै, अब जस्तै त कति छ नि है, जस्तैहरूले त बिगारिरहेको छ त आज त, जस्तै भएर आयो। त्यहाँदेखि प्रधानमन्त्री आएछ। अन्त राजा बसेर गफ गर्दैछ, त्यहाँ अरू गफ गर्दैछ। त्यहाँदेखि राजा कुकुरको कुरा निस्केछ अचानक गफ गफमा। त्यहाँदेखि राजाले उसको सालोलाई भनेछ, अलग्गै बोलाएर यता प्रधानमन्त्रीले नसुन्ने गरी अलग्गै गएर हेर्दा त मेरो कुकुरले बच्चा ब्याएको छ, कतिवटा ब्याएछ है, अब ऊ त अब प्रधानमन्त्री हुनु परेको छ, गएछ कुद्याएर खुरुरु गएछ है, 5वटा ब्याएछ। अन्त कस्तो रङको थियो भने त्यो त मैले याद गरिनँ। फेरि जाऊ, उसले हेरेर आएछ, यस्तो यस्तो रङको थियो, 3टा कालो 2टा सेतो, अब के भने थाहा छैन। अनि फेरि अन्त कतिवटा छौरा कतिवटा छौरी रहेछ, त्यो त मैले याद नै गरिनँ। जाऊ फेरि जाऊ, हेरेर आयो है, एउटा खबर ल्याउनु 3पल्ट लाग्यो। ल रानी पनि त्यहीँ बसिरहेको छ, हेर्दैछ अब टेस्टमा, अब जज त रानी, अब भाइलाई त जसरी पनि प्राइम मिनिस्टर बनाउनु परेको छ, प्राइम मिनिस्टरलाई जसरी पनि फेल गराउनु पर्ने छ, फेरि प्राइम मिनिस्टरलाई बोलाएछ। अनि के भन्नेछ, लु मेरो कुकुरले बच्चा ब्याएको छ, जाउ त हेरेर आऊ है। प्राइम मिनिस्टर गएछ, उसले सट्टै हेरेर आयो अरे। अन्त उसले के भनेछ, हो राजा तपाईँको कुकुरले बच्चा ब्याएको रहेछ, 5वटा रहेछ, त्यसमा 3टा कालो रहेछ, 2टा सेतो रहेछ, यतिवटा छौरा यतिवटा छौरी रहेछ है। रानीलाई पुलुक्कै हेरे अरे, देख्यौ भने अरे है। डरले केही हुनेवाला छैन नि त। शिक्षाको नमुना भनेको चाहिँ त्यस्तो हुन्छ है। एउटै कुरा 5पल्ट भनेर तपाईँ मान्यो भने त त्यो त के भयो त अन्त, ध्यान दिएरै सुनेको छैन नि। ऊ चाहिँ किन चाहिँ त्यो ठाउँमा पुग्यो भन्दाखेरि चाहिँ किनभने उसले चाहिँ त्यो कुरालाई भन्नु बुझ्नु जान्दछ, उसले त्यो कुरालाई जिउनु जान्दछ। सो बाइबलले के भन्दैछ भने तिमीहरू जुन शिक्षाको नमुनामा सुम्पिएको थियो त्यसलाई चाहिँ हृदयले पालन गर्ने भयो। अब उसले चाहिँ अघि चाहिँ कानले सुन्दै थियो एकजनाले चाहिँ, अर्कोले चाहिँ केले सुन्दै थियो? हृदयले। त्यसले गर्दाखेरि चाहिँ ऊ प्राइम मिनिस्टर थियो नि त, उसले हृदयले सुन्नु सक्थ्यो, उसले भनेको कुरा मात्रै होइन। अब हृदयले सुन्यो भने चाहिँ एकपल्ट भन्दाखेरि कतिपल्ट सुन्छ? दुईपल्ट सुन्छ। तर कानले सुन्यो भने चाहिँ एकपल्ट भनेको चाहिँ एक चौथाइ मात्रै बुझ्छ। उसले एकपल्ट भनेको ध्यान दिएरै सुनेको हुँदैन। त्यसै पनि त्यहाँदेखि के भयो, कुद्दिएको कुद्दिएको छ। अब त्यस्तो मान्छेलाई प्राइम मिनिस्टर बनायो भने के हुन्छ? त्यस्तो मान्छेलाई प्राइम मिनिस्टर बनायो भने त है बर्बाद हुन्छ नि देशको रिसोर्स त। सो बाइबलले भन्दैछ तिमी चाहिँ जुन शिक्षाको नमुनामा ढाल्यौ त्यसलाई चाहिँ तिमीले के गर्ने भयो? हृदयले सुन्ने भयो। You listening from the heart, अनि त्यसलाई पालन गर्ने भयो। हृदयले सुनिकन तिमीले त्यसलाई पालन गर्ने भयो है। कानले सुनेको होइन, विचारले सुनेको होइन, तर हृदयले सुनिकन तिमीले त्यसलाई पालन गर्ने भयो। त्यहाँदेखि चाहिँ तिमी पापबाट मुक्त गराइएको छौ। अब जब हामी यो कुरालाई आज सिकाउँदै गरेको, जस्तो मैले तपाईँलाई भने नि, झुट बोल्ने पापको दास हो। हामी एकछिन सुनिन्जेलसम्म भन्छ, लेख्छ पनि नोट्समा, झुट बोल्ने पापको दास हो, रातो पेनले अन्डरलाइन पनि ठ्याक्कै गर्छ। त एकैछिनमा के गर्छ? झुट बोल्छ। किन? किन हृदयले सुनेन नि त। हृदयले सुनेको भए त उसले त जस्तै गरे पनि झुट बोल्दैन। अब फेरि शिक्षाको नमुना पनि छ, फेरि प्रभु येशू ख्रीष्टले एउटा पनि झुट बोल्नु भएन भनेर लेखेको छ वचनमा। उहाँको मुखमा के थिएन? झुट थिएन, थिएन नि त। सो शिक्षाको प्रोटोटाइपमा झुट छ? छैन, छैन। अब मैले आज पनि भन्दै थिएँ, हामीले यो कुरालाई बुझ्यो भने त अर्को पालिदेखि वचन नै प्रचार गर्नु पर्दैन। आज बिहानको डिभोसनमा यसरी मान्छे राखेर वचन सिकाउनै पर्दैन। किनकि के भयो, वचन चाहिँ देहधारी भयो। वचन चाहिँ केमा परिणत भयो भन्दाखेरि चाहिँ वचन चाहिँ देहमा परिणत भयो। त्यहाँदेखि उसलाई सिकाइरहनु परेन, बुझिहाल्यो। एभ्री उसको झुट क्लासको हुँदैन। यहाँ चाहिँ झुट बोल्नु पाउँछ। अब उसले गाडी कुदाउँदैछ नि, यसो गाडी कुदाउँदैछ है। हाम्रो यतातिर त ट्राफिक पुलिस हुन्छ, अस्तितिर त सिसी क्यामेरा थियो, अब अहिले सिसी क्यामेरा छैन। अन्त ट्राफिक पुलिस त्यहाँ छैन भने चाहिँ अब गाडीले कुदाउँदा त अब हाम्रो इन्डियन रोडको ड्राइभिङ हो भने चाहिँ लेफ्ट साइडबाट जानुपर्छ नि। अब त्यही मिडल इस्टको हो भने राइट साइडबाट जान्छ। यसो हेऱ्यो, पालक पुलुक हेऱ्यो, कोही पनि छैन, सिधै लाइन काटिदियो। झुट बोल्यो नि भर्खर, मुखले त केही झुट बोलेको थिएन, उसको ड्राइभिङले के गर्यो, झुट बोल्यो। उसलाई चाहिँ कस्तो लागिरहेको छ, मुखले झुट बोल्नु मात्रै झुट हो, तर उसले गाडी कुदाउँदै गर्दाखेरि लेफ्ट साइडमा राख्नुपर्छ भनेर उसले नमान्नु पनि त्यो चाहिँ एउटा झुट नै हो। That is a lie by itself. अन्त तपाईँले चाहिँ झुट चाहिँ यस कारणले बोल्नुहुन्न किनभने फाइन लाग्छ त्यहाँ। अब फाइन लागेको कारणले गर्दाखेरि मात्रै झुट नबोलेको, फाइन लागेको कारणले गर्दा मात्रै स्पिड अप नगरेको। सो कतिपल्ट के हुन्छ, अब उता पश्चिमी देशमा बस्नेहरू त तपाईँहरू त अलिकति अलिकति कानुन ब्रेक गरे कि फाइन लागिहाल्छ नि है। त्यहाँको मान्छे कस्तो डिसिप्लिनसँगले गाडी कुदाउँछ, तर त्यो डिसिप्लिन चाहिँ उसको लाइफमा चाहिँ के हो, त्यो उसले हृदयभित्रबाट पालन गरेको थियो कि because of that judgement so मात्रै पालन गरे। सो कतिपल्ट के हुन्छ, हामी परमेश्वरको कुरालाई मान्छौँ नि, बुई नरक जान्छ अरे भन्ने मात्रै, त्यसमा के ग्राउन्ड छ? डर छ नि। जुन कुरा विश्वासको होइन त्यो के हो? पाप हो। अब भन्नु मतलब त्यो प्रतिपालन पनि परमेश्वरको अगाडि त पाप नै रहेछ, किनभने उसले त विश्वासको साथ पालन नै गरेको थिएन, हर्षको साथ पालन नै गरेको थिएन। मैले भनेको बुझ्दै हुनुहुन्छ? सो मैले नोट्सलाई अन्डरलाइन गरेर चाहिँ चेन्ज हुनेवाला छ। अन्डरलाइन चाहिँ यहाँ गर्नुपर्छ, यहाँ चाहिँ टक्कै अन्डरलाइन गर्नुपर्छ है। झुट बोल्नु चाहिँ केसको दास रहेछ? पापको दास। छल गर्नु चाहिँ केसको दास रहेछ? पापको दास। झुट चाहिँ मुखले मात्रै बोल्दो रहेछ, के केले बोल्दो रहेछ? सबैले बोल्दो रहेछ। ड्राइभिङले पनि झुट बोल्दो रहेछ, व्यवहारले पनि झुट बोल्दो रहेछ, आँखाले पनि झुट बोल्दो रहेछ, है बडी ल्याङ्ग्वेजले पनि झुट बोल्दो रहेछ। अन्त प्रभुको दुलही चाहिँ कस्तो छ? हजुर, अलिअलि झुट बोल्ने खालके है, खैनी चेपेर यत्रो ओठ फुलाएर जस्तै, बेहुली चाहिँ यत्रो खैनी चेपेर कतिजना ओठ फुलाइरहेको हुन्छ नि, उसको ओठको खैनी त देख्दैन नि कसले पनि, तर फुल्लेको देखिरहेको छ। कतिजना त ओठ फुल्लेकै हुन्छ, झुकिन्छ पनि। कसलाई धोका दिएको? दुल्हाले त, दुल्हा त झुकिँदैन त। दुल्हाको दुलही चाहिँ कस्तो छ? एउटा पनि दाग नभएको, चौरी नपरेको है। दाग नभएको, चौरी नपरेको त आज त मेकअपले बनाउन सक्छ, तर मेकअपले पवित्र चाहिँ बनाउन सक्दैन, मेकअपले निर्दोष चाहिँ बनाउन सक्दैन, मेकअपले प्रतापी चाहिँ बनाउन सक्दैन। मेकअप भनेको चाहिँ जे छ त्यसलाई मेक गरिदिनु, छोपिदिनु भनेको नि, छोपिदिनु। तर तपाईँले देख्नुहुन्छ है, पवित्र पार्लर, पवित्र बनाउने पार्लर, हजुर हो, त्यो चाहिँ नि शिक्षा हो। पवित्र बनाउने पार्लर चाहिँ के हो? शिक्षा हो। तर त्यसलाई कसरी पालन गर्नुपर्छ? हृदयभित्रबाट खानुपर्छ। यहाँ त्यो वचन चाहिँ नि गएर टक्कै हृदयमा पुग्नुपर्छ। यहाँ हृदयमा पुग्यो भने चाहिँ के हुन्छ? पक्का अब सुरु भयो त्यो मान्छेको लाइफमा एउटा काम सुरु भयो। सो के भन्दैछ यहाँ? जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले तिमीहरू पालन गर्ने भयो। तिमीहरू चाहिँ हृदयले पालन गर्ने भयो। अघि चाहिँ मुखले पालन गर्दै थियो, डरले पालन, पालनको पनि थुप्रो अब परिभाषा छ। मुखले पालन, कसैले मुखले ठिक्कै हवस् हुन्छ आमेन भन्छ है, आमाम कस्तो भन्छ है, उफ्रेर कमन प्रिच it, आमाम त्यो पनि सिक्छ फेरि, come on preacher, come on come on भन्छ है। अन्त एक दिन एउटा मान्छेले इङ्ग्लिस सिकेछ अरे, कम here भन्नु मात्रै सिकेछ अरे, कम here भन्नु चाहिँ सिकेछ, तर अब गो there भन्नु चाहिँ सिकेन रहेछ। दुईवटा वर्ड सिक्यो, अब इङ्ग्लिस सिक्यो, अब कम here easy छ नि त त्यति सिक्नु त है। उसको पालो इङ्ग्लिस सबैलाई अब छाँट्नु पऱ्यो, छाँट्दै हिँड्दैछ, कम here भन्दै हिँड्दैछ, अरूले याद नै गरेको छैन यो मान्छे पग्ला भएछ। त्यहाँदेखि एक दिन चाहिँ सट्टै सुट लगाएर चाहिँ सट्टै दामी रेस्टुरेन्टमा गएछ। यस्तो हेरेको त मान्छे पनि भरि छ है, इङ्ग्लिस सुनाउनु पर्ने छ है। वेटर भनेछ, वेटरले पनि सट्टै हेरेछ, कम here भनेछ अरे। वेटर आयो, अब उता जहाँ चाहिँ कसरी भन्नु भन्नु त्यो चाहिँ आउँदै आएन अरे। उसको पालो यसो हेरेको त पर एउटा टेबल खाली थियो अरे। अन्त उसको पालो गएर त्यो टेबलमा सट्टै बस्यो अरे। वेटर भनेर त्यो वेटरले यस सर भनेर कम here भनेर त्यहाँ पुग्यो अरे। वेटर त्यहाँ पुगेर चाहिँ ऊ आफ्नो अघिकै चेयरमा फर्केर आयो अरे। उसले त्यो टेबलमा जा भन्नु जानेन, आफै गएर त्यहाँ कम here बनाएर। सुन्नुहोस् है, त्यस्तो हुन्छ, लाटा इङ्ग्लिस हुन थालिहाल्छ फेरि, त्यति मात्रै जानेको छ। सो परमेश्वरको वचनले भन्दैछ त्यसलाई चाहिँ तिमीले हृदयले पालन गर्ने भयो। जब हामीले हृदयले पालन गर्न थाल्छौँ नि परमेश्वरको कुरा, वचन आउँदा चाहिँ हामी काम्छौँ।
जहाँ गल्ती भइरहेको छ नि त्यसलाई देखेर चाहिँ नि हाम्रो मुटु कामेर आउँछ, यहाँ त मैले मिस गरिराखेको रहेछु। अन्त त के भनेको छ, डर र कम्पको साथ तिमीले आफ्नो मुक्तिको कामलाई पुरा गर। तर हृदयले पालन गरेको होइन भने चाहिँ के गर्छ, अर्कोलाई हेर्छ, म जस्तो को छ, आमा आफू जस्तो त बिट्टी टिट्टी भेटायो है, जस्तो आफू त्यस्तै चाहिँ आफू भन्छ नि है, बिट्टिटी यति साह्रो बेसी सन्च भयो, ढुक्कै भयो, अब म मात्रै होला भनेको त तिमी पनि रहेछौ, तिमी पनि, ऊ पनि रहेछ, अबै ऊ गुरुबा पनि रहेछ भने त गुरुबा त होइन गुरुबे हो त्यो चाहिँ। सो के भयो अब, उनले चाहिँ हृदयले पालन गर्ने भएन। म आज सोध्नु पर्यो, यत्रो दिन हामीले वचन सुनिरहेको छौँ, के हामी वचनलाई हृदयले पालन गर्ने हौ त मान्छेहरू, कि जस्ट हामी भन्ने मात्रै हो? किनभने प्रभुको नामको बदनामी चाहिँ कहाँ भएको छ भन्दाखेरि प्रभुले भन्नुभयो तिमीहरूको कारणले गर्दाखेरि चाहिँ अन्य जातिहरूको बिचमा मेरो नाम के भएको छ, बदनाम भएको छ। त्यसरी भनेको छैन। रोमीको किताब 2:24, रोमी 2:24 हेर्नुहोस् त के लेखेको रहेछ। रोमी 6 अध्यायमा हुनुहुन्छ, 2:24 हेर्नुहोस् त यहाँ के भन्दैछ। किनभने लेखिएको छ अन्य जातिहरूको बिचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। सो वचनले के भन्दैछ, अन्य जातिहरूको बिचमा चाहिँ परमेश्वरको नाउँ चाहिँ मद्वारा निन्दित हुँदो रहेछ, मेरो कारणले गर्दाखेरि निन्दित हुँदो रहेछ। किनभने मैले वचन त सुन्दैछु तर हृदयले पालन गरेको छुइनँ, कोसिस त गर्दैछु, तर मैले किन चाहिँ कोसिस गरेर छोडिदिन्छ कतिजनाले। सुन्नुहोस् है, अब यो कुरा पनि बताइन्छु। कतिजनाले चाहिँ हृदयले पालन गर्ने कोसिस गर्छ तर छोडिदिन्छ, किनभने उसले प्रभुलाई नहेरेर चाहिँ कसलाई हेर्छ, अर्को मान्छेलाई हेर्छ। सो विश्वासको नमुना चाहिँ को हुनुहुँदो रहेछ हाम्रो? हजुर, ख्रीष्ट येशू हुनुहुन्छ। सो तपाईँ जतिजना नि नयाँ हुनुहुन्छ, सायद गाउँबाट तपाईँ एक्लै छ होला है, तपाईँले सोचिराख्नु भएको छ ओ फलानु यो मान्छेलाई भेट्यो भने त मेरो जिन्दगी बदलिदिन्छ है, एउटा फोटो खिच्छु नि, मान्छे त्यसो भन्छ नि, अनि टक्कै उसले फोटो पनि सजाएर राख्छ, किन आमामा यस्तो जिन्दगी बदलेको। नहेर्नुहोस् मान्छेलाई, नहेर्नुहोस्। तर यदि मलाई कसैले हेर्छ भने चाहिँ मलाई चाहिँ ख्रीष्ट येशू जस्तै नै देख्नुपर्छ। उसले मलाई हेर्नु पर्दैन भन्दै मैले जस्तो सुकै जीवन पाउँछु भने होइन, रङ हो त्यो चाहिँ। तर मलाई हेर्दै गर्दाखेरि चाहिँ उसले कसलाई देख्नुपर्छ? ख्रीष्ट येशूलाई देख्नुपर्छ। तर मेरो काम चाहिँ नि मैले अर्कोलाई हेर्नु पर्दैन। मैले भनेको बुझ्दै हुनुहुन्छ? मैले सही प्रकारले भने कि भनेन है? म पाप गर्दै गर्छु कि भाइ मलाई नहेर न ल, हिजो सिकाएको थाहा छ होइन, कसलाई हेर्नु? ख्रीष्ट येशूलाई हेर्नु, मलाई नहेर ल, मलाई नहेर। हामी भन्दै बस्न सक्छौँ त्यसरी। अब त्यसको लागि चाहिँ रोमी 2:24 अप्लाई भइहाल्छ। तिमीहरूको कारणले गर्दाखेरि चाहिँ मेरो नाउँ चाहिँ अन्य जातिको बिचमा के भएको छ? बदनाम भएको छ। हो नि, तिमीले मलाई हेर्नु पर्दैन, तर मलाई हेरिहाल्यो भने पनि ख्रीष्ट येशू जस्तै नै देख्नुपर्छ। आमेन। किनभने म चाहिँ कसको नमुनामा ढालेको मान्छे? शिक्षाको नमुनामा। अघि त्यो थियो नि प्रोटोटाइप जस्तै, त्यसलाई हेरेर मलाई पनि फेरि बनिँदैछ। अन्त त पावलले के भनेको छ एक ठाउँमा, जसरी मैले येशू ख्रीष्टलाई हेरेको छु नि, तिमीहरूले मलाई हेर जसरी मैले ख्रीष्ट येशूलाई हेरेको छु। कस्तो शक्तिशाली कोरिन्थीको मण्डलीलाई भनेको छु उसले, शक्तिशाली सायद 11-12तिर कहाँ भनेको छ है। जसरी मैले ख्रीष्टलाई हेर्दैछु, तिमीहरूले मलाई हेर जसरी ख्रीष्टलाई। आज नि यहाँ हुनेहरूले तपाईँले मलाई हेर्दै गर्दाखेरि प्रभुको नाम बदनाम हुँदैछ कि हो रहेछ, शिक्षाको नमुनामा ढालिएको मान्छे रहेछ। अब हो त्यो गवाई भन्छ, त्यो गवाईसँग चाहिँ फेरि शैतान हार्छ। मजाको कुरा चाहिँ। आमेन। प्रभुले भने तिमीहरू चाहिँ कसको गवाई हुन्छौ? हजुर, मेरो गवाई हुन्छ। प्रेरित 1:8 के भनेको छ? तर जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले के पाउँछौ? शक्ति पाउँछौ। अनि शक्ति पाएपछि के हुन्छ? तिमी यरूशलेममा, सामरियामा, यहुदियामा, सामरियामा, जगतको अन्तसम्म मेरो गवाई हुन्छ।
ओहो, यहाँ पनि आएछ टाइपोस, शिक्षाको नमुना त यहाँ आएछ नि, शिक्षाको नमुना त यहाँ आएछ। हामीलाई देख्दै गर्दा चाहिँ शिक्षाको नमुना, आमा मुखले त क्या भट्याउँछ नि त्यो सोलोमन दाजु, अब्बै अर्कै छ नि जिन्दगी त भन्यो भने त्यो त नराम्रो कुरा हो नि। अन्त त म सधैँ तपाईँलाई भन्छु, कुनै मान्छेलाई नि तपाईँ भिडियोमा देखेर इम्प्रेस नहुनुहोस्, त्यो मान्छेको घरमा जानुहोस्, त्यहाँदेखि तपाईँले रियल थाहा पाउनुहुन्छ, रियल थाहा पाउनुहुन्छ। घरमा जानुहोस्, ओरिजिनल हो कि डुप्लिकेट। यहाँ अहिले यहाँ त म पोडियममा बसेर बोल्दैछु नि, तर रियल त यहाँ बस्नेहरूलाई थाहा छ नि, म ओरिजिनल हो कि डुप्लिकेट हो, उहाँहरूलाई थाहा छ, उहाँहरूलाई थाहा छ। मैले त्यसलाई प्रमाण गर्नु पनि पर्दैन, मैले के गर्नु, एभ्रिथिङ हेरिरहेको छ, कसरी बस्दो रहेछ यो दाजु है, कसरी चाहिँ मान्छेसँग डिलिङ गर्दो रहेछ, कसरी ज्ञान कुरा सिकाउँदो रहेछ, रिसाउँछ कि रिसाउँदैन रहेछ, व्यवहारिक छ कि छैन, देखिरहेको छ नि त। तपाईँहरूले देखिरहेको छ होइन? देखिरहेको छ त, अन्त देखिरहेको छ। अन्त म चाहिँ प्रभुले जान्नुहुन्छ नि तिमीहरू बाठे नहौ भन्दै भन्नु मिल्दैन, मिल्दैन। केलाई हेरेर बन्नेको? शिक्षाको नमुनालाई, प्रोटोटाइप हेऱ्यो, ओरिजिनल अर्को पनि त्यस्तै छ है, त्यस्तै छ। मारुति कम्पनीले गाडी बनाए एउटा मारुति 800, ए मलाई अर्को अर्कै खालको दियो नि, मैले उयो र यो मिलेन त भने, होइन कहाँ मिल्छ, मिल्दैन नि यो त भन्नु पाउँदैन, मिलेन भनेर उसले मलाई त्यस्तै एन्सर दियो भने त म त कोर्टमा लगेर उसलाई सु गर्नु पाउँछु। त्यहाँ डल्लै त लेखेको छ उसले दिएको म्यानुअलमा स्पेसिफिकेसन, त्यहाँदेखि एउटा कम्ती होस् त है, बरुभन्दा मलाई थाहा छैन भने नि उसले त्यो गाडी बेच्ने कम्पनीले मलाई एजुकेट गर्छ बरुभन्दा। किनभने कुनै दिन त्यो गाडी ग्यारेजमा गयो भने ग्यारेजको मान्छेले भनिदियो भने है त्यो केस जहिले पनि सु हुनसक्छ उसलाई, उसले भनिदिन्छ यो गाडीमा चाहिँ नि एउटा म्यानुफ्याक्चरिङमा चाहिँ यहाँ यस्तो प्रब्लम छ, त्यसले गर्दाखेरि यो गाडीको दाम यति थियो, तर तपाईँलाई हामी यति पर्सेन्ट डिस्काउन्टमा दिन्छ। उसले भन्छ पहिल्यै, तपाईँले अट्टाइ हो भने पनि है, तपाईँ आँखै नदेख्ने कान नै नसुन्ने भने लेखेर भए पनि दिन्छ। किन भन्नुहोस् त? किनभने त्यो ठुलो कुरा हो। कुनै दिन है त्योमा पऱ्यो भने, मैले एकजनाको सुन्दै थिएँ, युएसमा हो कि कहाँ हो, हाम्रै एकजना नेपाली भाइले गाडी कुदाउँदै थियो अरे, गाडी कुदाउँदा कुदाउँदै टायर पङ्क्चर भएर पड्केर चाहिँ बाटोमा एक्सिडेन्ट भयो अरे। अब उतातिर जतासुकै रोडमा क्यामेरा हुँदाखेरि चाहिँ एउटा लयरले चाहिँ के भन्यो अरे, त्यो फुटेज हेरेछ, अनि त्यो फुटेजलाई ब्लो गरेर हेर्दाखेरि चाहिँ टायर पड्केको रहेछ। अनि उसलाई भन्यो अरे, यो टायर पड्केको छ, यो टायर कम्पनीलाई सु गर्छु म, अनि यसको चाहिँ यति मिलियन फाइन पाउँछ, आधी आधी लान्छु। मलाई पनि विश्वास लागेन रहेछ, होइन होला हौ त्यस्तो त भनेर, लु त्यस्तो हुन्छ भने गर न त भनेर साँच्ची नै है त्यो टायर पड्केकोमा फाइन लागेर उसले पनि घर किने अरे, लयरले पनि घर किने अरे। कसै समबडी is watching है, एउटा त्यो एउटा लाबर, एउटा टिन, एउटा फलामलाई लिएर त मान्छेले त्यत्रो मुद्दा लड्नु सक्छ भने त यो त स्वर्ग र नरकको कुरा हो। त्यसले गर्दाखेरि पावलले गलातीको मण्डलीलाई के भनेको छ? जबसम्म तिमीमा येशू ख्रीष्टको रूप बनिँदैन नि, मलाई चाहिँ दुखेको छ, मलाई दुखेको छ। प्रभु येशू ख्रीष्ट रुनु भएको चाहिँ नि मन दुखेर है, हेला गर्यो भनेर रुनु भएको होइन, यरूशलेमलाई देखेर रुनु भयो। शान्ति कुन कुराले ल्याउँछ तैँले बुझेको भए कि म आफै नै शिक्षाको नमुना हुनुहुन्थ्यो। म उभिनु भएको थियो, चेलाहरूलाई पनि उहाँले त्यही भन्नुभयो, पवित्र आत्मा आएको मान्छे चाहिँ के हुन्छ भने नि आगो झार्दै हिँड्ने हुन्छ भनेन। छ नि त्यो शक्तिहरू आफ्नै ठाउँमा, तर त्योभन्दा पनि बेसी चाहिँ के हुन्छ, ऊ गवाई हुन्छ। जस्तो शिक्षाको नमुना छ, जस्तो प्रोटोटाइप छ, त्यस्तै नै यो पनि त्यस्तो नै है हो। त्योसँग चाहिँ शैतान हार्छ। आगो झार्ने कम्पिटिसनमा त त्यसले लास्टमा बुक अफ रेभलेसन त्यसले पनि झारिदिएको छ स्वर्गबाट आगो, मूर्तिलाई पनि बोल्ने बनाइदिएको छ। तर त्यसले केमा हार्छ भन्नुहोस् त? शैतान केमा हार्छ भने नि येशू ख्रीष्ट जस्तो जस्तै गरे पनि हुँदैन त्यो, ज्योतिर्मय स्वर्गदूतको भेष पनि धारण गर्न सक्छ, रूप पनि परिवर्तन गर्न सक्छ, कला पनि देखाउन सक्छ, आगो पनि झार्न सक्छ, के के गर्न सक्छ, येशू ख्रीष्ट चाहिँ हुन सक्दैन। तर हामी चाहिँ को हुन सक्छौँ? येशू ख्रीष्ट नै हुन सक्छौँ है। के भन्नुमा हाम्रो आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाऊ है। जब बाइबलले के भनेको छ, अब यो वचनलाई भन्दै गर्दाखेरि चाहिँ इफिसीको किताब 4 अध्यायको 13 पद, इफिसी 4 को 13 पदमा यसरी लेखेको छ। इफिसी 4 को 13, येशू ख्रीष्ट जस्तै हुन सक्छौ, त्यो पूर्णतामा आउन सक्छौ भनेको चाहिँ मैले तपाईँलाई भर्ससँग भनेको है, मैले मेरो स्टेटमेन्ट दिएको होइन, फेरि त्यो पनि तपाईँलाई बताइदिनु पर्यो। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसँग पुग्दैनौँ। ख्रीष्टको परिपूर्णताको नापसम्म पुग्नु। अन्त त अब उसले भन्दैछ, ओ तिमीहरूसम्म चाहिँ नि अहिलेसम्म चाहिँ तिमीमा ख्रीष्टको रूप नबनिन्जेलसम्म चाहिँ मलाई के भइरहेको छ भन्नुहोस् त, दुखिरहेको छ। It's paining, painful. So रोमीको किताब 6 अध्यायले भन्दैछ, हेर्नुहोस् है, अब तिमीहरू चाहिँ आज सिकेको वचनलाई लु, यति वचनलाई नि, यति वचनलाई लु आज तपाईँले बुझ्नु, ए शिक्षाको नमुना हुनुपर्ने रहेछ। पाप गर्ने चाहिँ हरेक केसको दास अरे? हजुर, पापको दास हो। पाप गर्ने चाहिँ हरेक पापको दास हो। ओके, म चाहिँ पापको दास हुँदिनँ अबदेखि। मेरो शिक्षाको नमुना चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि येशू ख्रीष्टको पूर्णतासम्म, येशू ख्रीष्टको ज्ञानको, येशू ख्रीष्टको विश्वासको, येशू ख्रीष्टको पुरा नापको परिपूर्णतासम्म चाहिँ म आउँदै गर्दाखेरि चाहिँ म पनि त्यो प्रोटोटाइप, जस्तो प्रोटोटाइप त्यस्तै प्रडक्ट, त्यस्तै जस्तो येशू जस्तो चाहिँ गीत होइन, तर येशू जस्तो चाहिँ ऊ हुन्छ, त्यो मान्छे बनिन्छ। सो परमेश्वरले चाहिँ नि पाउँदैन ल, येशू ख्रीष्ट जतिको चाहिँ हुनु पाउँदैन, अलिकति कानसम्म मात्रै पुग्ने भनेको छैन, पुरा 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 कद भनेको छ है। यो फिजिकल हाइटको कुरा गरेको होइन, आत्मिकी उचाइको, त्योसम्म हामी पुग्न सक्छौँ। अब त्योसम्म पुग्नको लागि चाहिँ प्रभुले चाहिँ सबै देखाइदिनु भयो, आफै परीक्षित भएर पनि देखाइदिनु भयो, पाप नगरेर पनि देखाइदिनु भयो, मृत्युको शक्तिलाई मृत्युद्वारा हराएर पनि देखाइदिनु भयो, हर किसिमले परीक्षित तर भए पनि पापरहित भएर पनि देखाइदिनु भयो। त्यसको चाहिँ उहाँ के भन्नुभयो? शिक्षाको नमुना, शिक्षाको नमुना। अब येशू ख्रीष्ट जस्तो त कहाँ हुनसक्छ भन्ने लेखेकै छैन नि बाइबलमा। उहाँको ज्ञानको, विश्वासको परिपूर्णताको पूर्ण कद भनेको छ। Full stature of Christ, full stature of Christ, येशू ख्रीष्टको पूर्णतासम्म हामी आउन सक्छौँ। अब यहाँ भन्दैछ 18 पदमा, तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताको कमारा बनेका छौ। सो जब एउटा मान्छे पापबाट मुक्त हुँदो रहेछ, ऊ चाहिँ कसको कमारा बनिन्छ अरे? धार्मिकताको। तर पापबाट मुक्त नभएको मान्छे चाहिँ के हुन्छ? पापकै कमारा भइरहन्छ। जति नै गऱ्यो भने पनि अँ हो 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 भन्छ, ओठले चाहिँ सबै हो भन्छ, तर कमारा चाहिँ कसको हो? पापको। के गर्नु? What is the point? What is the point? अन्तमा गएर पापकै कमारा भन्दा के फाइदा भयो त है? त्यसले गर्दाखेरि चाहिँ विश्वासको नमुना शिक्षाको नमुनामा ढालिदिनुपर्छ। अनि त्यो शिक्षाको नमुनालाई नि यो सानो झुसुले किराले पनि बुझेछ हौ है, यसले पनि बुझेछ है। मेटामोर्फोसिसलाई चाहिँ पुनरुत्थानसँग हामी कम्पेयर गर्न सक्छौँ। यो झुसुले किराले पनि बुझेछ कि अब के हो, यो झुसुले किरा चाहिँ आफ्नो समयमा के हुनुपर्छ, अब ऊ परिवर्तन हुनुपर्छ, he has to change, ऊ बदलिनुपर्छ। उसले के गर्यो, एउटा नमुनालाई देख्यो, कसरी देख्यो थाहा छैन, तर उसले नमुनालाई देख्यो अनि त्यो नमुनालाई उसले फलो गर्यो। किनभने कलस्सी 1:17 के भन्छ, सबै कुरा चाहे दृश्य चाहे अदृश्य, उहाँद्वारा नै बनिएको छ, उहाँबाट नै जीवन पाउँछ। सो त्यसले चाहिँ ख्रीष्ट येशूद्वारा जीवन पाउने भएको कारणले गर्दाखेरि नै त्यसरी जोडेको हुन्छ। त चर्च आज हामी यो यत्रो दिनसम्म हामी शिक्षामा बढ्दैछौँ, भोलि गएर फेरि हामी त्यही संसारकै जस्तो हुने भयो। एक दुई दिन उसलाई कन्ट्रोल गरेर बाँधेर राख्दा मात्रै ठिक है, छोडिदिएपछि फेरि जङ्गली, त्यो त विवेकहीन पशु हो नि है। तर हामी शिक्षाको नमुनामा ढाल्यो भने चाहिँ भित्रबाट परिवर्तन सुरु भयो, भित्रबाट चेन्ज उसको जीवनमा आयो। सो आज म तपाईँलाई एन्करेज गर्छु, हामीले पापको बारेमा यति बिघ्न सिक्यौँ, फेरि सिक्छौँ हामी भावी दिनहरूमा, तर परिवर्तनको कुरा चाहिँ यहाँदेखि हुन्छ, यहाँदेखि हुन्छ। सो म तपाईँलाई एन्करेज गर्छु, यो वचनअनुसार हामी हाम्रो जीवनलाई त्यही नमुनामा ढालौँ। साँच्चै त के पो नमुना है? ख्रीष्ट पो नमुना हुनुहुँदो रहेछ। को हो उदाहरण? ख्रीष्ट पो उदाहरण हुनुहुँदो रहेछ। कर्ता को हुनुहुँदो रहेछ? ख्रीष्ट नै कर्ता हुनुहुँदो रहेछ। उहाँको ज्ञानको, विश्वासको, एकताको हामी पुरा कदलाई हामीले हासिल गर्ने व्यक्तिहरू बनाऔँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। सबैजना यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि। प्रभु, आज हामीले जुन वचनलाई सिकेका छौँ, यो वचनअनुसार हामी हरेकको जीवन प्रभु तपाईँमा प्रभु हामी ढाल्न चाहन्छौँ। हामी वचन सुनेर हृदयले पालन गर्ने हुँदाखेरि चाहिँ हामी एउटा शिक्षाको नमुनामा ढालिँदो रहेछौँ। तर हामी वचन सुन्छौँ र यदि हामी पालन गर्दैनौँ भने चाहिँ प्रभु हामी जस्ता थियौँ त्यस्तै नै हुँदो रहेछौँ अनि तपाईँको नाउँलाई बदनाम गराउने मान्छे बनिँदो रहेछौँ। तर जब हामी तपाईँको वचनलाई सुन्छौँ अनि पालन गर्छौँ, हामी चाहिँ तपाईँको नाउँलाई बदनाम गराउने होइन, तर तपाईँको नाउँलाई पुरा गर्ने व्यक्ति हामी बनिन्छौँ। धन्यवाद पवित्र आत्मा, आजको यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। यहाँ सिकेको कुराहरूमाथि थुमाको रगत लाउँछौँ। यहाँ भएको कुनै एउटा कुरा पनि नहराएको होस्। तर प्रभु म यो प्रार्थना गर्छु प्रभु, आज हरेक भित्र त्यो उत्सुकता, त्यो प्रेरणा, त्यो निर्णय प्रभु अब सुरु भएको होस्। यद्यपि हामी कुनै मान्छेको लागि हामी कुनै कुरा बलजफत गर्न सक्दैनौँ, फोर्स गर्न सक्दैनौँ, तर प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ। प्रभु तपाईँको वचनले भन्छ, जब हामी तपाईँको कुराहरूलाई मान्छौँ, तपाईँले मानिसको हृदयलाई पनि फर्काइदिनुहुन्छ। हामी तपाईँसँग बिन्ती गर्छौँ प्रभु, त्यो हृदयहरूलाई तपाईँले फर्काइदिनुहोस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, आज सिकेको वचनलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हामी।